श्रमदान चौतारी देखिरहनु भएको छ, निकै राम्रो बनाएको छ, निकै चिटिक्क बनाएको छ, काम गरिरहनु भएको छ, खटिरहनु भएको छ उहाँहरू। यो
राम्रो गर्ने हो। यहाँ आएको पैसा, उब्रेको पैसा सबै यहाँ खर्च गर्ने हो। यहाँ पैसा बचाएर लैजाउँ, यति बचाउँ भन्ने यो फाइदामूलक काम गरेकै होइन कि। त्यसले गर्दा यसले राम्रो भन्यो। अब मैले चौतारा बनाउने मात्रै हो भने यति बनाएर म ट्याक्टर राखेर म हिँडिसकिहाल्थेँ।
अहिले त अब रोजन सर कुन ठाउँमा होइन?
अस्ति सकेर म गएको थिएँ, यो के नाना थरी के गरिराख्नै पर्दैन थियो, प्रोजेक्टमा पनि पर्दैन थियो होइन। मैले बनाइदिने, यति बनाइदिएँ भइहाल्यो, तर त्यस्तो थियो होइन। अनि त्यसरी
ल, यो देखिरहनु भएको छ श्रम संस्कृति पार्कको श्रमदान चौतारी निर्माण कार्य धमाधम भइरहेछ, तीव्र गतिमा गर्दै हुनुहुन्छ। यतापट्टि ए पोखरेली ढुङ्गाले पनि काम पाएछ होइन भाइ? ल, यहाँ सिँढीमा चाहिँ पोखरेली ढुङ्गा लाउने काम गरिरहनु भएको छ। पोखरेली ढुङ्गा नाति
हजुर बाजे,
पोखरेली ढुङ्गा लाउँदै हो।
हजुर बाजे,
नातिले त सिँढी त चिटिक्क बनाइसकेछ होइन, बन्दैछ। ल, हाम्रो नाति एकदमै मेहनती युवा कि कसो, धेरै मेहनती युवा। ए पुरै लेभल हेरेर निकै गाह्रो पो रहेछ त यो काम त, चिटिक्क पारेर, चिटिक्क पारेर। हाम्रो बहुत मेहनती युवा यहाँ। आज त के हो, सबैले ज्याकेट लाएर नसकिने पो भएछ त। ल, यहाँ हाम्रो रोजन सर आफै खटिरहनु भएको छ।
के हो यो?
रोजन सर नमस्कार है, नमस्कार।
हजुर नमस्ते हजुर।
हाम्रो रोजन सर आफै खट्नुहुन्छ, झम्पल चलाइरहनु भएको छ। आज त के हो, यहाँ काम गर्ने सबैलाई एउटा एउटा ज्याकेट पो आएछ त।
यो चाहिँ अब एउटा काम गर्दाको पनि एउटा हुन्छ नि संस्कार।
संस्कार। फेरि तपाईँले त प्राय हेलमेट पनि दिइरहनु भएको छ।
अनिवार्य हेलमेटहरू यता छ, कता कता लगाइरहेको छ साथीभाइहरूले। यो चाहिँ हामीले काम गर्दा प्रोजेक्टहरूमा चाहिँ यो हेलमेट, यो ड्रेसहरू बेगर काम गर्नु पाइँदैन, अनिवार्य।
पाइँदैन विदेशमा भएछ है।
विदेशमा झन् इन्ट्री नै दिँदैन, त्यो प्रवेश गर्नै दिँदैन, त्यस्तो छ।
त्यही त आज हेर्छु सबैलाई ज्याकेट ल्याइदिनु भएको छ।
यो ज्याकेटहरूले चाहिँ के गर्छ भने,
यो चाहिँ तपाईँको कम्पनीको तर्फबाट हो कि क्या हो?
यो कम्पनीकै यो हो, किनकि अब कम्पनीकै उमा चाहिँ काम गरिरहेको कर्मचारी जतिकै हो नि त सबैजना, त्यसले गर्दा उहाँहरूलाई यो सेफ्टीको लागि पनि हो कि।
हो हो हो
अलिक तपाईँको आँखा हुन्छ होला, म चस्मा लगाइरहेको छु।
हो त।
यसले चाहिँ के गर्छ भने यो ड्रेसहरूको चाहिँ काम चाहिँ अँध्यारोमा जस्तो मान्छेहरू देखिँदैन कि, कुनै बेला त्यो भित्तामा कालो मान्छे जस्तै चिनिन्छ नि त कपडाहरूले, अनि यो लगाइसकेपछि स्पष्ट देखिन्छ कि त्यहाँ मान्छे काम गर्दैछ।
ओहो।
अब कुनै चिज हामीले झट्ट फाल्नै पऱ्यो भने त्यो त यो युनिफर्म लगाएको छैन भने त मान्छे देखिँदैन, ड्याममा जान्छ नि त।
ड्याममा जान्छ,
अनि यो लगाएको छ भने तपाईँको जता पनि सेफ भयो कि काम गर्ने, त्यसको लागि हो। अनि राति पनि यस्तो बल्ने हुन्छ, उज्यालो हुन्छ अँध्यारोमा।
बल्छ।
अनि हेलमेट त अनिवार्य हुन्छ, जस्तै यस्तो कामहरू गर्दा कहाँबाट ढुङ्गा उछिटेर आउँछ कुन बेला थाहा हुँदैन।
ओहो
मेरो पहिला यदि हेलमेट नलागेको भए एउटा मेरो स्टाफ डेथ भइसक्थ्यो कि काठमाडौँमा। त्यो एउटा सरस्वतीको ठुलो मूर्ति बनाइयो, झन्डै 100 फिट जति भनौँ न।
ओहो।
3 तलाबाट चाहिँ त्यो 3टा तगारी चाहिँ माथि एउटा भाइले फाली पठाएको छ क्या, सुइँ 3टा तगारी एकैचोटि झरेछ। एउटा भाइको चाहिँ टाउकोमा ड्याममै सिधै आएर झऱ्यो। अनि त्यो भाइ 2 दिन सुत्यो र पनि हेर्नुहोस् है, हेलमेटले त्यति सेभ गरेर पनि उसलाई भित्र अलिअलि ऊ भयो, त्यो हेलमेटमा यति ग्याप हुन्छ र पनि त्यसबाट नै असर परेर दिउँसो के यदि त्यो नलाग्यो भए त्यो टाउको चट्टै हुन्थ्यो।
हेलमेटले सेभ गरेर पनि। चट्टै हुन्थ्यो।
त्यसले गर्दाखेरि सेफ्टी चाहिँ अनिवार्य लाउनुपर्छ। यस्तो यो ढुङ्गाको काम गरिँदैछ है, भाइहरूले लाउ भने लाउँदा यहाँ चाहिँ पत्याउँदैन कि ए के को लागि होला, मलाई ठिकै छु भन्ने हुन्छ नि। अस्ति हाम्रो मामा लड्नु भयो, त्यो
त्यही भएर लाउनु भएको छ होइन। यी अहिले अब
हेलमेट के लगाएको भए त केही हुँदैन नि, सेफ्टी चाहिँ अनिवार्य हुनुपर्छ कि।
हुँदैन थियो।
म पनि काम गर्दा प्रायः लगाइरहेको छु, कतिखेर के हुन्छ थाहा हुँदैन कि काम गर्ने ठाउँमा।
ओहो।
अब डन्डी कताबाट उछिटेर आउँछ, हान्दा हान्दै के गर्दा पठाउँदा कहाँ ड्याममा लागिदिन्छ, त्यसको लागि पनि हो त्यस्तो।
त्यही त।
अनि यहाँ काम गर्ने कर्मचारीहरू, काम गर्ने ऊहरू रहेछ भन्ने कुराहरू थाहा हुन्छ कि वर्किङ प्लेसमा चाहिँ त्यसरी लाउनुपर्छ त्यस्तो।
जस्तै आज त पोख्रेली ढुङ्गा पनि।
यो अब सिँढीहरूमा लाउँदैछौँ। अनि यो जुन ऊ छ नि यो घुमाएको ऊहरूमा त्यहाँ पनि त्यो लाउने। अब त्यो सिमेन्ट मात्रै देख्दा नराम्रो हुने रहेछ, जति सक्दो राम्रो गर्ने हो। यहाँ आएको पैसा उब्रेको पैसा सबै यहाँ खर्च गर्ने हो। यहाँ पैसा बचाएर लैजाउँ, यति बचाउँ भन्ने यो फाइदामूलक काम गरेकै होइन कि। त्यसले गर्दा यसले राम्रो भन्ने। अब मैले चौतारा बनाउने मात्रै हुन्थ्यो, यति बनाएर म ट्याक्टर राखेर म हिँडिसकिहाल्थेँ।
अहिले त अब रोजन सर कुन ठाउँमा होइन?
अस्ति सकेर म गएको थिएँ, यो के नाना थरी के गरिराख्नै पर्दैन थियो, प्रोजेक्टमा पनि पर्दैन थियो होइन। मैले बनाइदिने यति बनाइदिएँ भइहाल्यो, तर त्यस्तो थियो होइन। अनि त्यसरी गरिरहेको छ यहाँ चाहिँ। म पनि एउटा दाता हो कि, सपोज म यहाँ काम गर्न आएको कसैको कर्मचारी पनि होइन र कसैले अडाएको खटाएको ऊ पनि होइन।
ओहो हो।
र म एउटा यहाँ चाहिँ के अरे संयोजक अध्यक्ष निर्माण समिति भन्छ नि, त्यो पनि होइन कि। म आफ्नो सो इच्छा सो विवेकले चाहिँ मेरो इच्छाले चाहिँ मैले यहाँ काम गरिरहेको हो। कति कुराहरू मैले दिएको छु त्यो पछि भन्छु कि मैले अन्तिममा कति चाहिँ मबाट पनि भयो त भन्ने कुरा चाहिँ के रोजनले लिएर मात्रै गयो कि भन्ने कति शङ्का उपशङ्का छ यहाँ।
ओहो, वास्तवमा।
मैले त्यही भएर पनि हिजो यहाँनिर एउटा त्यो यहाँको आयव्यय तत्काल पनि गर्नु पर्यो। के छ भने काम गर्दै जाँदाखेरि अब कोही बेला ढिलो छिटो चाहिँ हुन्छ, त्यो गर्नु पनि पर्छ।
हजुर,
अब के कस्तो भयो कति हो भने, तर मेरो चाहिँ यहाँ चाहिँ के थियो भने कति यो अब कम्प्लिटली अब को को जना आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, सबै दाताहरू चाहिँ ट्याक्क भइसकेपछि उहाँहरूको डिटेल्स गरौँला भनेको र पनि गर्दै जाने।
गर्दै जाने।
अब हामी हिजो फलैचा चौताराको उ गऱ्यौँ, अनि अब बाँकी फेरि उहाँहरूको नाम हामी फेरि मेन्सन गर्छौँ। अनि अब यहाँनिर हामी स्ट्याचु राख्छौँ अथवा के के राख्छौँ, उहाँहरूको पाला आउँछ केही दिनमा।
पालै पालो सिस्टम वाइज होइन।
फेरि उहाँहरूको पनि नाम हामी यहाँनिर चाहिँ संसार सामु देखाउनुपर्छ, चिनाउनु पर्यो नि उहाँहरूलाई। उहाँले दुःख गरिदिनु भएको छ, त्यसले गर्दा बिस्तारै गर्दै जाने।
हजुर।
अब हामी यो ब्लकहरू लाउँदैछौँ, हेर्दा कति अग्लो देखिन्छ नि यो कति ठाउँ चौताराहरू फलैचाहरूमा यो होचो भइदिएको हुन्छ, यहाँ गएर मजाले बसिदिने हो कि। यसको त अर्थै हुँदैन।
माथि चढेर ओहो ओहो,
ड्याममा गएर माथि यहाँ त यो बस्ने चान्स नै छैन माथि।
छैन अब त
रात चाहिँ अलिक अग्लो भएर होला, भएर माथि ठोकिन्छ कि, तन्किनै पर्छ।
ठक्क।
यो कुराले गर्दा नि अग्लो बनाएको छौँ कि है, खर्च जाओस् बरु सेफ्टी होस् कि।
त्यही त फेरि थप्नु भएछ, नभए यो तल्लै लेभल भए त तपाईँले भने जस्तै मान्छे आएर बस्थे नि त त्यहाँ।
बस्थ्यो। त्यसले गर्दा हामी यही लेभल ठ्याक्क गर्दैछौँ नि।
जस्तै अब भन्नुपर्दा यो पर आरा धरानको फलैँचामा पानी पर्दा माथि चढेर बसिरहेको हामी देख्छौँ।
बसिन्छ हो, त्यस्तो हुन्छ। त्यसले गर्दा यो पनि माथिकै हाइटमा आउँछ ब्लक, ठ्याक्क त्यो तरिकाले बस्ने। यो अलिकति उता गएछ कि, यो पनि यता सार्दैछौँ।
ए अझै
काम गर्दै जाँदा अस्ति हेर्दा यता यता मात्रै हेऱ्यो, ओके ओके गरियो है, यहाँ याद गरेन, पछाडि धेरै गयो। यसको यो जुन पिलर पनि उतै ढल्किएको छ कि, गर्दा निकै पर गयो। मैले चाहिँ ठिकै फुटको अनुमानमा राख्नु 10 इन्ची जति, त्यसले गर्दा उता कभर गर्छ भने निकै उता गएछ कि। अब यहाँसम्म चाहिँ भात चाहिँ नभिजोस् आउँछ।
ए यहाँ बस्दा ठ्याक्कै नबिजोस् होइन,
अनि यहाँ चाहिँ सानो झ्याल बनाउनु पर्ला चट्ट, यो कलरहरू गर्दा ओर्दा।
आँखी झ्याल।
अब यो दसैँ अगाडि यताको चाहिँ यो एरिया चाहिँ कम्प्लिट गरौँ भन्दैछु।
दसैँ अब लगभग एक महिना।
यतिभित्र यो सबै सक्ने, के के गर्ने गरिहाल्ने।
त्यही भएर अलिकति यहाँनिर काम गर्ने पनि
छ टन्नै छ अहिले, पर पनि छ, यहाँ पनि छ, अब त्यही तल पनि गर्दैछ, कोही कता गइरहेछ, कोही खाजा खाँदै होला, काम भइरहेछ, ढ्याङड्याङ गर्ने हो।
काम धमाधम आफै पनि खटिरहनु भएको छ दिनै जसो।
किनकि म पनि म त दिनमा कतिचोटि आउनुपर्छ, 4 चोटि आउनुपर्छ, 8 चोटि हुँदैछ कोही बेला त हिसाब गर्छु कि तल पुगेर थकित पनि हुन्छ क्या। फेरि यहाँ आउनु भनेको निकै टाढो पो लाग्न थालिन्छ, कोही कोही बेला चाहिँ नजिक लाग्थ्यो।
ओहो, कुदेको कुदे। थकित भएको बेला त अनि
अनि यहाँ तल गएर यो जिरो पोइन्ट यहाँ त तल हेर्नुपर्छ, निकै तलै हो नि त, टाढो देखिन्छ कि तलको धरानको बजार चाहिँ त्यस्तो हुँदो रहेछ।
तलै हो।
अनि यहाँ कति कामहरू आफै नभई हुँदैन नि, एकैछिन उहाँ पनि भ्याउनै पर्छ, त्यस्तो छ।
तल पनि भ्याउनै पर्यो, स्टुडियोमा पनि। फेरि यहीँको कामहरू पनि हुँदैछ होइन स्टुडियोमा?
यहाँ यहीँको काम पनि हुँदैछ, अन्तको काम पनि छ, त्यस्तो छ। थाहै नपाई यहाँ 6 महिना भइसकेछ यहीँ मात्रै काम गरेको।
श्रमदान चौतारीमा।
अनि पर आएर धरानमा पनि कन्टिन्यू काम भइ नै रहेको थियो, गर्दाखेरि धेरै समय यता पनि मेरो खर्च भइसकेछ कि। यो चाहिँ मैले धेरै टाइम यहाँलाई दिइसकेँ कि यो ठाउँलाई, त्यसले गर्दा आफू मैले चाँडै जति सक्यो भने
त्यही त, तपाईँले समय दिए अनुसार ठाउँ पनि त राम्रो बनिएको छ नि त।
यो चाहिँ एउटा
सायद तपाईँ यसरी प्रत्येक दिन आएर नहेरेको भए होइन यो हुँदैन पनि थियो कि, नहुनु सक्थ्यो।
यो यदि मैले नबनाएको भए यस्तो हुँदैन थियो। यहाँ अरू साथीहरूले टिमहरूले केही गर्थ्यो, अर्कै हुन्थ्यो, मैले भन्दा राम्रो हुन्थ्यो होला। त्यसो चाहिँ भन्नु हुँदैन कि मैले मेरो राम्रो चाहिँ त्यस्तो हो। अब जुन एउटा ड्रिम लिएर बनाएको काम चाहिँ सम्पन्न गर्नको लागि तपाईँ हामी सबैको हात छ। म त एउटा माध्यम मात्रै हो है भनिहालेँ, म पनि एकजना दाता हो कि है, दाता हो, त्यसले त्यसरी हेर्नुपर्छ।
दाता हो वास्तवमा।
अनि चाँडो सकियो भने आफ्नो काम पनि गर्न पाइन्छ कि भन्ने। अब मैले 2 वर्ष भयो यहाँ काम गर्थेँ, बाहिरको काम लिनै पाएको छैन। मैले त प्रोजेक्टहरू बाहिर प्रोजेक्ट, अहिले मूर्तिको देशैभरि मूर्तिहरू धेरैवटा मूर्तिहरू बन्दैछ, त्यो सबै टेन्डर सिस्टम हुन्छ। टेन्डरमा जानको लागि पूर्वाञ्चलमा रोजन आर्ट स्टुडियो मात्रै हो मूर्ति बनाउने कम्पनी प्राइभेट लिमिटेड भएर चाहिँ काम गरेको।
ए
मैले 10-12 करोडको प्रोजेक्टहरूमा चाहिँ मैले गर्न सक्छु, टेन्डर बिटहरू गर्न सक्छु, अनलाइन बिटिङ हुन्छ, त्यो खालको काम सबै बन्द छ अहिले।
हजुर।
त्यो गर्ने बित्तिकै त्यो फिल्डमा जानुपर्छ हामी, हरेक कुराहरू हुन्छ, झोली टुङ्गो सब बोकेर। त्यसले गर्दा यहाँको काम चाँडो नसकेर पनि मलाई पनि धेरै घाटा छ। तर यत्रो राम्रो संरचना बन्यो, धेरैजनासँग हामी जुट्न पायौँ, त्यो सबैभन्दा कमाइ ठुलो फेरि।
हो,
त्यसरी पनि मैले यता चाहिँ सन्तोष गरेको छु।
त्यही त, तपाईँले अरू ठाउँ गरेको भए सायद पैसा कमाउनु हुन्थ्यो, रोजन राई को हो भनेर देश विदेशमा सायद चिन्दैन थिए कि।
हो, हुँदैन चिन्ने। हो, अहिले 1000जनाले चिन्छ भने 500जनाले मात्रै चिन्छ त्यो अवस्थामा, त्यस्तो हो।
हो हो।
त्यसले गर्दा यहाँको काम भनेको एकदमै उत्कृष्ट ठान्नुपर्छ। यो जिन्दगीमा यो कामहरू एकचोटि गरिन्छ, अर्कोचोटि गरिँदैन कि। अब अर्को युगले गर्ला, अर्को अर्को खालको संरचना बन्ला। एटलिस्ट यो 100 वर्षसम्मको लागि चाहिँ यो चाहिँ एउटा कथा हो कि, जिउँदो कथा, नबिर्सिने कथा, नमेटिने कथा। श्रमदाताहरूले जनताले बनाइदिएको पार्क अरे भनेर पछिसम्म रहन्छ,
एउटा इतिहास।
पछिसम्म रहन्छ। त्यसले गर्दा यहाँ सबैको सम्झना, सबैको माया देखिरहने बनोस्, बनाऊ भन्ने हो। हाम्रो आज बिरुवा रोप्यौँ, भोलि अब बिरुवा त हुर्किन्छ, अनि हामीले कति गरेको कामहरू बिर्सिँदै पनि गइन्छ होइन। तर नबिर्सिने कथा चाहिँ यो किताब हो कि यो चाहिँ। त्यसले गर्दा तपाईँ हामी खटिरहेछौँ, तपाईँहरूलाई पनि यसको ठुलो श्रेय जान्छ, त्यस्तो छ है।
ल हस्, हुन्छ, धन्यवाद।
यहाँ अलिकति यहाँ
यहाँ सिँढीमा चाहिँ यसरी पोख्रेली ढुङ्गा लाएर चिटिक्क बनाउने कार्य गर्दै हुनुहुन्छ उहाँहरू टिम। आज चाहिँ रोजन सरकोमा चिटिक्क यो कोट भनौँ न लगाएर उहाँहरू काम गरिरहनु भएको छ। हाम्रो मामा हेलमेट लाएर काम गरिरहनु भएको छ।
हेलमेट होइन, टोपी हो।
टोपी हो? ए
हाम्रो
आइदिनु पऱ्यो यो गाडीमा।
म उचाल्नु सक्छु रे, त्यत्रो जवानहरू छ त्यहाँ केटाहरू, सकिन्छ र?
ओ जेठामाई ल यो किन
हट्टेरिका।
कति रहेछ? 20 केजी, 40 केजी।
कहाँ 20 केजी छ हौ?
तपाईँको मेरो एउटा सानो कुरो थियो, यो गमला बनेको रहेछ नि, त्यसमा हाम्रो ऊ चाहिँ नामहरू चाहिँ 34 नम्बर भनेको कता पर्छ?
नाम मिस्टेक भएछ, मिलेन। ए त्यो नम्बर मैले नि हेर्नै पर्छ।
34, हजुर, गमला 34, हजुर
त्यो मैले फेरि बोकिनँ कि अहिले, अब अलिक दिन।
हजुर, त्यसमा परिरहेछ अरे। त्यसको नाम हो अस्ति म त्यो तपाईँलाई रकम दिँदा हजुर
ए के नाम छ?
कृष्ण राई हो, अनि उहाँको बाबु आमाहरूको नाममा छ।
ए
दर्शक महानुभावहरू, यदि तपाईँहरूको नाम मिस्टेक छ भने पनि उहाँलाई भेट्न सक्नुहुनेछ है। अहिले काम धमाधम भइरहेछ, आएर चेक गर्न सक्नुहुनेछ रोजन सरलाई भेटेर, ल है यस्तो यस्तो भनेर नेम लिस्टहरू हेर्नु होला। तपाईँहरूको शिला लेखिँदैछ, मिस्टेक हुनसक्छ। यहाँ हाम्रो एकजना दाजु ठ्याक्कै आइपुग्नु भएको छ, उहाँको मिस्टेक भयो भनेर उहाँले सच्याइदिनुहुन्छ। पछि ढिलो हुनुभन्दा पनि अहिले नै तत्कालै तपाईँहरू आउनुभयो भने चाहिँ सच्याउनु अलिकति सजिलो हुनेछ है दर्शक महानुभावहरू। यसरी यस क्षेत्रमा काम हुँदैछ, श्रमदान चौतारी देखिरहनु भएको छ, निकै राम्रो बनाएको छ, निकै चिटिक्क बनाएको छ, काम गरिरहनु भएको छ, खटिरहनु भएको छ उहाँहरू। यो श्रमदान चौतारीलाई दसैँ अगाडि नै सिद्ध्याउनु पर्ने भन्ने कुरो गरिरहनु भएको छ हाम्रो रोजन सर। यतापट्टि ठ्याक्कै अब चाहिँ सिद्धिनु लागेछ होइन कि अझै बढ्दै पो छ यो?
हजुर, अब यति हो।
यति हो
यताको चाहिँ छ नि, सिद्धिन त अझै लाग्छ।
लाग्छ नि। साह्रो मजाले लाउनु हुने रहेछ हौ तपाईँ पनि। ढुङ्गा आफै कटिङ कि अरूले कटिङ गरिदिन्छ?
आफै हो।
आफै कटिङ गर्दै दिनु पर्यो काम।
आफै।
यस्तो छ यो श्रमदान चौतारी, साँच्चै राम्रो बनाएको छ, ढुङ्गै ढुङ्गाले बनिया हो यो। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आउट धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।